अब दर्जनौँ फाइलहरू फेरि खुल्दैछन्, को कतिखेर जेल जाने थाहा छैन। बालेनले पानीमुनि गए पनि छोड्दैन, पतालमा लुके पनि छोड्दैन, आकाशमा लुके पनि छोड्दैन। बिस्तारो घुमाई घुमाई तिमीहरूलाई पठाउने भनेको जेल नै हो।
कहाँ गइस् मछली?
मेरै डरिया। तपाईँले जहिलेसुकै अपराध गर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, प्रहरीले एभ्री मुभमेन्ट तपाईँको निगरानीमा राखेको हुन्छ। यही केपी ओली भएको भए उनी पक्राउ पर्थेनन्। यहाँ बालेन प्रधानमन्त्री भए उसलाई तुरुन्तै पक्राउ पर्यो, निर्णय आएको केही घन्टामै पक्राउ पर्यो होइन। अर्थात् प्रहरीको त सूक्ष्म निगरानीमा रहेछ नि त, ऊ हाई अलर्टमा रहेछ नि त प्रहरी ऊ विरुद्ध।
होइन के अब यी चाहिँ अपराधीहरू आकाशमा गए पनि पाताल मुनि गए पनि छोड्दैन प्रहरीले। हेर्नुहोस् त, स्यापै समातेर ल्याएछ।
छोडेन भने यो केपी ओलीको हकमा पनि त्यही हो। केपी ओली शक्तिशाली तपाईँको विपक्षी हुँदाहुँदै राति 2 बजे घोक्रो ठ्याक ल्याएर समातेर ल्याए होइन। एउटा स्ट्रङ गभर्मेन्ट भयो भने प्रहरीले कति छिटो काम गर्न सक्छ भन्ने यो ज्वलन्त उदाहरण हो।
यिनी कत्रा माछा हुन् त, हेर्नुहोस् त।
माछा यिनलाई समात्नु भनेको एक प्रकारले केपी ओलीलाई नै समात्नु हो। लक्ष्मी कोइरी महतो हो जसलाई समात्यो भने प्रहरीले आज अहिले यिनलाई समात्नु भनेको एक प्रकारको केपी ओलीलाई समाते जस्तै हो। विष्णु पौडेललाई समात्नु भनेको केपी ओलीलाई समात्नु जस्तै हो। एकपछि अर्को केपी ओलीको विश्वासपात्रहरू यसै गरी समातिन्छन्। त्यसमा अनि पालो केपी ओलीकै हो।
अनि त्यहाँ दायाँ बायाँ होइन, हात खुट्टा सबै बाँधेपछि होइन झ्याप्प केपी ओलीलाई उठाएर ल्याउने हो त सरकारले। यो हो तयारी, सरकारको तयारी यो हो।
त्यो तयारी हुनसक्छ,
नसोच कुरा खोल्नुभयो तपाईँले आज। सरकारले चाहिँ नि के छ, धेरै तडपाउन खोजे हो कि उन्मुक्ति दिनु खोजे हो कि के हो ठुला माछाहरूलाई?
होइन। अब यो एकपछि अर्को समाते छ त। लक्ष्मी कोइरी महतो हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि यिनी त आखिर हत्यारा नै रहेछ नि त, उनले संरक्षण गरिरहेको थियो।
होइन यिनी त दुधले नुहाएका, यिनी चाहिँ नि
तर अहिले यिनले त चोखाएका थिए नि, भगाएका थिए, बचाएका थिए, पक्रिनै दिएका थिएनन्। प्रधानमन्त्री यिनै थिए, गृहमन्त्री यिनकै थियो, अनि पुलिसले यिनीहरूलाई नसोधी समात्न सक्थ्यो त। तर अहिले पासा पल्ट्यो, हेर्नुहोस्, पक्राउ पर्यो।
पासा पल्ट्या हो। अब
त्यसकारणले हिजो केपी ओलीले पक्राउ गर्न नदिएको पात्रलाई आज सरकारले समात्नु भनेको त्यो केपी ओलीलाई नै समात्नु जस्तो हो। अब त्यसपछिको पालो केपी ओलीकै हो।
केपी ओलीलाई के छ तपाईँ सन्देश?
छैन, जेलमा जाऊ, जेलमै सड, ती मर,
केपी ओली तयार भए हुन्छ अब?
तिमीले देश विरुद्ध गरेको सबै जति ठुलो अपराधहरू गरेका छौ, अब जति ठुलो सजाय पायो भने त्यो कम हुन्छ। त्यस कारणले त्यसको लागि तयारी बन। बालेनले छोड्यो भने पनि बालेनलाई हटाएर भए पनि नेपाली जनताले अर्को शासकलाई तपाईँको चुन्नेछन् जसले तँलाई कारवाही गरोस्।
अब तयार भए हुन्छ यिनीहरू।
एकपछि अर्को फाइल पनि थपिँदैछ, उनी जेलमै सड्छन्। अब विष्णु पौडेलको लागि त्यो पार्टीले एउटा आधिकारिक धारणा सार्वजनिक गर्यो होला, तर विष्णु पौडेल पक्राउ पर्दा सबभन्दा बढी खुचिम धेरै जान्ने भएको थियो, पार्टी अध्यक्ष बन्न खोजेको थियो भनेर भित्रभित्रै सबभन्दा बढी खुसी भएको र सरकारलाई नै सिफारिस गरेर यसलाई चाहिँ पक्रिहाल भनेकै केपी ओलीले होला जस्तो लाग्छ मलाई। अब
होइन कोहीलाई चाहिँ तपाईँ बन्दी पर्चीकरण भन्दै छोडिदिने, कोहीलाई चाहिँ भित्रै हाल्ने, कोहीको खारेजै गर्ने, के हो यो परिपञ्च?
त्यही त म भन्दैछु नि, विष्णु पौडेलको सवालमा चाहिँ उनी अब जेलमै सड्छन् होइन। अब एकपछि अर्कोको पालो लगातार आउँदै गर्छ, उनको लागि न पार्टीले आन्दोलन गर्छ। एउटा पेपरमा लेटर प्याडमा नेकपा एमाले भन्ने एउटा पार्टीको लेटर प्याडमा चाहिँ विरोध गरे जस्तो नाटक गर्यो। यथार्थमा केपी ओली नै सबैभन्दा बढी खुसी छन् क्या विष्णु पौडेल पक्राउ पर्दाखेरि।
तर खबरदार भन्दैछन् केपी ओली, हेर्नुहोस्।
भन्दैछु त, त्यो एउटा स्टेटमेन्टमा भने, सामान्य प्रेसमेन्टमा भने, आन्दोलन गर्न त आएन नि त। त्यही केपी ओली पक्राउ पर्दा चाहिँ आन्दोलन गर्नुपर्ने, नेकपा एमाले कार्यकर्ताहरू ती महेश बस्नेतहरू उफ्रिनु पर्ने। अहिले एउटा सामान्य स्ट्याटस लेखेर जेलमै सर्छन् यिनी बिचरा।
को केपी ओली?
होइन विष्णु पौडेल
केपी ओलीलाई चाहिँ के 12 हातको टाँगाले छुँदैन त त्यसो भने?
होइन। अब विष्णु पौडेललाई यो नेक्सस यिनीहरूको धेरै ठुलो छ क्या। यो नेक्ससले विष्णु पौडेलको काण्ड छानबिन गर्दै गर्दाखेरि यो जुन नेक्सस छ त्यो नेक्ससमा केपी ओली पनि तानिन्छन्। डर त्यहाँ मात्रै होला केपी ओलीलाई, नभए विष्णु पौडेल पक्राउ पर्दा सबभन्दा बढी खुसी केपी ओली हुन्छ।
अब एकैचोटि सरकारले 10वटा फाइल खोल्दैछ भन्ने कुरा आएको छ, गोप्य सूचना।
कहाँ 10वटा फाइल भन्नुभएको भने 20,000 देखि 30,000 फाइल त खोल्नको लागि आज बाटो खोलिसक्यो, खोलेन त।
आज खोल्यो।
आज सम्पत्ति छानबिन आयोगले मान्यता पायो, बुझ्नुभयो? त्यो विधेयकै पास भयो आज प्रतिनिधि सभाबाट। यसको मतलब तपाईँको शक्तिशाली सम्पत्ति छानबिन आयोग जुन छ त्यसको छानबिनमा 20 देखि 35 हजार तपाईँको भ्रष्टहरू जसले अकुत सम्पत्ति कमाएका छन्, जो शङ्काको घेरामा छन्, उनीहरू छानबिनमा पर्ने भए।
भनेपछि यी सबका सब
अब तपाईँ एक दर्जन भन्दै हुनुहुन्छ, 10वटा भन्दै हुनुहुन्छ, यहाँ तपाईँको 30,000 भन्दा बढी फाइल हुने भयो।
10वटा फाइल त एकैचोटि खोल्दैछ अरे।
अब कोही बाँकी रहने भयो त? अब कोही पनि बाँकी रहँदैन।
होइन, सरकारले त्यो तयारी गरेछ।
तपाईँको तयारी नभएको यिनीहरू किन हातिन्थ्यो? प्रचण्ड किन हातेका, तिलमिलाएका, डराएका? प्रचण्डले आर्मी विरुद्ध आगो किन विष बाउन गरेका? प्रचण्डले नारायणी सफा गर्न लाग्यो भनेर प्रचण्ड किन हातेका? यो देशमा सुशासन ल्याउने प्रयास भयो भने राजा आए भन्छन् क्या नेताहरू, राजा ल्याउन लाग्यो भन्छन्। विकासको काम गर्न थाल्यो, भ्रष्टाचारीलाई कारवाही गर्न थाल्यो, होइन? संवैधानिक निकायका अङ्गहरूलाई तपाईँको स्वतन्त्रता दियो काम गर्नको लागि, प्रहरीलाई प्रहरी बनायो, अदालतलाई अदालत बनायो, अख्तियारलाई उसको काम गर्ने स्वतन्त्रता दिए भने राजा ल्याउन लाग्यो भन्न थाल्छ यो पुराना दलहरू, प्रचण्डहरू, ओलीहरू।
होइन, राष्ट्रपतिलाई लखेट्दैछ भन्दै थियो त त्यो प्रचण्ड हिजो दुख्निँदै थियो।
सुन्नु न, त्यही त भने त मैले। त्यसरी राम्रो काम गर्न थाल्नुभयो भने तपाईँले राजा ल्याउन थाल्यो बालेनले भन्नुको अर्थ राजतन्त्र कति असल थियो होला कल्पना गर्नु त। हालाकि अहिले राजतन्त्र आइसकेको छैन, तर बालेनले सुशासनलाई प्राथमिकता दिएर 100 दिने योजना ल्यायो, अब एक वर्षभित्र सुशासनको प्रत्याभूति दिलाउँछु भनेको छैन, तर बालेनले राजा ल्याउन लाग्यो भनिरहेको छ। अर्थात् जति जति राम्रो काम बालेन सरकारले गर्दै जान्छ, अब बालेनले राजा ल्याउन लाग्यो भनेर डराएको छ। अर्थात् यो देशमा राजतन्त्रले कति राम्रो काम गरेको रहेछ र कस्ता कस्ता षड्यन्त्र बुनेर प्रचण्ड, ओली, देउबाहरू जस्ता पात्रा राजतन्त्र विरुद्ध आएका रहेछन्, राजा विरुद्ध आएका रहेछन्।
होइन, यिनी त एक हुन्छौँ पो भन्दैछ नि त अहिले त, सब एक हुन्छौँ हामी।
होइन, एक भएनन्। केपी ओलीले भोलिपल्टै प्रतिकार गरिसके। नेकपा एमाले कोहीसँग मिल्दैन, मिल्न आवश्यक पनि छैन भनेर उता हिँडिसक्यो। प्रचण्डको तपाईँ यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसले लिएर आएको? तपाईँलाई मैले प्रश्न सोधेँ भने तपाईँको उत्तर के छ?
खोइ प्रचण्डले भन्छन्, मसिया हो भन्छन्।
सबैले प्रचण्डले भन्छन्। त प्रचण्डले यो व्यवस्थाको वकालत गर्नु सही हो क्या? किनकि यो व्यवस्था ल्याउनको लागि उनले 17,000 हत्याको आरोप सहनु परेको छ, हत्या गर्नु पनि परेको छ, गरेर पनि आएका हुन् नि, इतिहास रचेकै हुन्। तर यो व्यवस्था जान लागेपछि प्रचण्डलाई तपाईँको तिलमिलाउनु, डराउनु, होइन, आत्तिनु यो स्वाभाविकै हो, होइन? यथार्थमा यदि यही व्यवस्थाको पक्षमा बालेन लागेको भए फेरि प्रचण्डले बालेनको विरोध किन गरिरहेछ भन्ने पनि प्रश्न आउन सक्छ। कुरा बुझ्नु नि तपाईँले। अब प्रचण्डले बालेनको विरोध गरिरहेछन् भने एउटा शङ्का सिधै के कुन सुईतिर जान्छ भने बालेन सरकार वास्तवमै राजासहितको प्रजातन्त्रको पक्षमा उभिएको छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख म निर्वाचित भएर बालेन प्रधानमन्त्री हुन चाहन्छन् भने राष्ट्र प्रमुख उसले राजा ल्याउन चाहन्छन्, नभए प्रचण्ड किन आत्तिनु पर्यो? सिधा सिधा मेरो प्रश्न।
यिनीहरू त अहिले चाहिँ छटपटी छ त पुरै, हेर्नुहोस् त। प्रचण्ड मात्र होइन, केपि ओली, झले, माकुने,
सबैमा छटपट्टि छ। मैले भने नि यी सबै कारवाही पर्नलाई यी सबै कारवाही पर्न आँटिसकेपछि यिनीहरूमा छटपट्टि आएको, कारवाहीमा पर्नको लागि राजतन्त्र आइसकेपछि, राजा आइसकेपछि त हाम्रो बाटो भनेको जेल हो भनेर वामदेव गौतमले उहिले भनेका हुन् प्राइम टाइम टेलिभिजनमा। कुरा त्यतातिर मोडिएको छ कि
अब पनि एक हुन सकेन भने देश ठुलो दुर्घटनामा जान्छ भने यसको अर्थ के हो ठ्याक्कै भन्नुहोस् अब।
मैले देश दुर्घटनामा त प्रचण्डले लिएर आयो नि, यो देशलाई 50 वर्षपछि धकेले, आतङ्क मचाए। यथार्थमा यिनी यति ठुलो आतङ्ककारी हुन् जसलाई किन्तु परन्तु नभइकन पहिले फाँसी दिनुपर्थ्यो सरकारले।
कसलाई ठोक्नु पर्यो?
तर यो नेपाली जनताले प्रचण्ड जस्तो आतङ्ककारीलाई तीन तीन पटक देशको प्रधानमन्त्रीको रूपमा हेर्नु पर्यो, मत हाले, भोट दिए। अहिले राजसभाको बराबरको तपाईँको एउटा शक्ति पनि प्रदान गरेका थिए नेपाली जनताले भोट मार्फत।
प्रचण्डलाई र उसको पार्टीलाई।
होइन त, यिनी त हिजो हो तपाईँको म चाहिँ रासोपाको अभिभावक हो, सिंह हो, बुढो भए पनि सिंह सिंह नै हुन्छ, स्याल स्यालै हुन्छ भनेर संसद छिर्या होइनन्।
त्यसो भए त बालेन सरकारलाई सहयोग गर्नु पर्यो नि, किन विरोध गरे त यिनले? रासोपाको अभिभावक बालेनको अभिभावक हुन् भने बालेन प्रधानमन्त्री छन्, तिमी अभिभावक बनेर उसलाई समर्थन गर न। केपी ओलीसँग मिल्न किन गयो त कमरेड प्रचण्ड तिमी? त्यसकारण तिमी हत्यारा हो, तिमी आतङ्ककारी हो। तिमी सत्तामा पुग्यो भने सबै सही, तिमी सत्ताबाट बाहिर हुने बित्तिकै बालेन पनि गलत। तिमी व्यवस्थाका भोगी पनि होइनौ। त्यसो भए यही व्यवस्था बालेनले मानेको छन् भने फेरि विरोध किन गरिरहेछौ? सिद्धान्त त आजसम्म जबसम्म राजासहितको प्रजातन्त्र स्थापना हुँदैन, सिद्धान्त त आजसम्म बालेन त गणतन्त्रवादी भए नि, गणतन्त्रको प्रधानमन्त्री छन् नि, उनले भ्रष्टाचारलाई कारवाही गर्छन् र गणतन्त्र यो गणतान्त्रिक व्यवस्थामै फलिफाप हुन्छ भने प्रचण्ड त खुसी हुनुपर्ने हो, उनी किन दुखी छन्? यहाँ प्रश्न चिन्ह खडा छ क्या। अचम्मको त के छ भने हिजो यिनीहरू सत्ता र शक्तिमा हुँदाखेरिसम्म एउटा महानगरका मेयरले हराएका यिनीहरूलाई सडकमा पनि हराएका,
चुनावमा ब्यालेटमा नि हराए।
कार्यकारीबाट पनि हराएका, सामाजिक सञ्जालमा पनि हराएका, चुनावमा त धुलो चटाएका। त्यतिखेर बरु बालेन विरुद्ध बोल्न डराउँथे यिनीहरू। अहिले बालेन विरुद्ध आगो उक्लिरहेछन् प्रचण्ड ओलीहरू। सरकार तै चुप मै चुप छ। यो तागत प्रचण्ड र ओलीलाई कसले दियो? कुन शक्तिको आडमा अहिले बालेनलाई धम्की दिँदैछ ओली र प्रचण्ड? लौ न पत्रकार मित्रहरू, खोजी नीति गरौँ। यो बडो अचम्मको मैले एउटा परिदृश्य पछिल्लो अवस्थामा पोलिटिकल डेभलपमेन्ट देखेको छु। 2 महिनासम्म चुइक्क नबोलेका केपी ओली अहिले आगो उकाल्न थालेछन्, दिनदिनै प्रेसमिट गर्न थालेछन्, कार्यक्रम गर्न थालेछन्। यिनीहरूलाई यो ढुक्क हुनको लागि कसले आशीर्वाद दियो? वास्तवमा फेरि सरकारले समाउन पनि सकेका छैन।
होइन, सरकारै विदेशीले चलाइरहेछ भनिरहेछ नि यिनीहरू त अदृश्य शक्तिले।
त्यो त यिनीहरूले पहिले पनि नि केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले यो विदेशीले चलाइदिएको सरकार भन्थे, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले यो विदेशीले चलाइदिएको सरकार भन्थे, देउवा हुँदा त्यही भन्थे। किनभने जो विपक्षमा हुन्थे त्यसले सरकार पक्षलाई यो विदेशीको सरकार हो भन्थे। अहिले त यिनीहरू सबै बाहिर छन् अनि बालेनलाई विदेशी भन्नु कुनै नौलो होइन, यो यिनीहरूको पुरानै आदत हो।
तर यिनीहरूले जति चाहिँ खिचीचुरी गरे पनि सरकार आफ्नो वेमा अगाडि बढाएको छ। आजदेखि सुकुम्बासीलाई लाल पूर्जै बाँड्न थालेछ त, हेर्नुहोस् त।
हो त बाँकेमा 25 जना हो कि 29 जनालाई तपाईँको बर्दियातिर जग्गा धनी लाल पूर्जा दियो, सुरुवात गरिसक्यो।
सुकुम्बासीलाई यिनले चाहिँ जग्गा दिएर अब चाहिँ ऊ बनायो, धनी बनाएन त।
अब उनीहरू जग्गा धनी भए, घर धनी भए, सुकुम्बासी रहेनन्, उनीहरूको परिचय नै परिवर्तन भयो। अब पहिले तत्त नामहरू सुकुम्बासी भनेर हुन्थ्यो भने अब उनीहरू जग्गा धनी हुने भए, होइन? यसरी सरकारले एकपछि अर्को काम गर्दै गएको छ, स्वागत योग्य छ। र काठमाडौँको सुकुम्बासी समस्या सम्बन्धी समाधान पनि छिटोभन्दा छिटो गरियोस्। जो जो भत्काइएको संरचनाहरू छन्, अब लगभग 2 महिना भयो तपाईँहरूले भत्काएको, अहिलेसम्म त पार्कहरू निर्माण हुने अन्तिम चरण पुगिसक्नुपर्ने हो। त्यो भग्नावशेषहरू म प्रत्येक दिन हेर्न जान्छु, केही एउटा ठुलै परिवर्तन आयो कि भनेर, त्यहाँ चाहिँ मैले खासै देखेको छैन। यसमा पछि परिराख्नु भएको छ प्रधानमन्त्रीज्यू, तपाईँको प्राविधिक टिम कसले यो सम्पूर्ण हेरेको छ, अनि सहरी विकास योजनाहरू होला र कसले के जिम्मा लिएको छ त्यसलाई निर्देशन दिनु पर्यो। थापाथलीलाई अब यही लथालिङ्ग त छोड्नु भएन नि त, यहीँ अगाडि शङ्खमुलाई लथालिङ्ग छोड्नु भएन। उता खोला फर्काउने कुरा छ मनोहराको, उता त्यस्तै छ, पशुपतितिरको त्यस्तै छ, यता सिनामङ्गलको त्यस्तै छ। जहाँ जहाँ तपाईँहरूले डोजर चलाउनु भयो त्यहाँ त अब नेपाली जनता आहा देखिस् यो हो बालेनको काम भन्ने गरी पो गर्नु पर्यो त। पछिल्लो 1 महिनाले खासै त्यहाँ काम भएको छैन।
अब सरकार चाहिँ लगभग लगभग 100 दिनतर्फ अगाडि बढिसक्यो, आजभोलि लगभग हुन्छ।
हजुर,
सरकारको कामको समीक्षा कसरी गर्नुभएको छ निर्मम तरिकाले गर्दा? 100मा कति दिनुहुन्छ नम्बर?
100मा 90 90 90
100मा 90 पुग्यो? कोहीले त 2 पनि दिन्छु भन्दै थिए, 0मा 0 भन्दै थिए जेनजीहरू हिजो।
होइन। त्यो त एमाले माओवादी समर्थक जेनजीहरूले भन्ने हुन्। तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने केपी ओली प्रचण्ड आत्तिनु भनेको सरकारले राम्रो काम गर्दैछ भन्नु हो क्या। बालेनले राम्रो गर्यो भनेर केपी ओलीले ताली बजायो भने बुझ्नुहोस् बालेन राष्ट्रघाती कितातर्फ अगाडि बढ्यो।
यो त उल्टो भयो ठ्याक्कै।
प्रचण्ड र ओलीले बालेनले राम्रो गर्यो स्याबास बालेन भन्नेतिर लाग्यो भने बुझ्नुहोस् बालेन गलत बाटोमा हिँड्यो, ऊ राष्ट्रघाती कदम चाल्न हिँड्यो, ऊ पनि त्यही दलाल भयो जुन दलाली गरेर केपी ओली प्रचण्ड आएका थिए। अनि यिनीहरूले स्याबास दिए, मिसन सक्सेस भयो केपी ओली प्रचण्डको भनेर बुझ्दा हुन्छ। जबसम्म केपी ओली प्रचण्ड लगायतका यो टाउकेहरूले सरकारको आलोचना र विरोध गर्छन्, बुझ्नु सरकार सही दिशामा अगाडि बढिरहेछ।
होइन, निर्मम तरिकाले समीक्षा गर्दा सरकारको 100 दिन उपलब्धिहरू के के हुन्, कस्तो छ
100मा 90 दिँदैछु, त्यो 10 पनि मैले नदिएको कारणहरूमा 5 चाहिँ किन प्रचण्ड र ओलीलाई समात्न ढिलो गरिरहेछौ? संविधान बाधक छ भने यो संविधान जलाउ च्यात, शक्तिशाली अन्तरिम संविधान लेख। संविधान बाधक छ भने तिमीलाई यो गर भनेर मानवाधिकार आयोगले पनि आदेश गरिसकेको छ। कानुन बनाएर ओली र रमेश लेखकलाई कारवाही गर भनेको छ। तिमीलाई सर्वोच्चले पनि भनेछ प्रचण्डलाई त्यो बाल सैन्य दुरुपयोगको केसमा यो संविधानले कारवाही गर्न दिँदैन भने यसलाई कानुन बनाएर कारवाही गर भनेर आदेश दिएको छ। यो संविधान बाधक छ भने संविधान जलाऊ, अर्को अन्तरिम संविधान लेख र कारवाही प्रक्रिया अगाडि बढ। तिमीहरूसँग 2/3 मेजोरिटी छ, तिमी 181 होला, अर्को 4 सिट स्ट्यान्ड बाई बसेको छ, त्यो दिएपछि 185 हुन्छ, 183मा 2/3 आउने हुन्। किन पछि हटिरहेको छु मैले बुझ्न सकिनँ।
होइन, सरकारले आज
यिनीहरूलाई कारवाही गरेको भए म 95% दिन्थेँ। बाँकी कुरा तपाईँको जस्तै एउटा नागरिकताको कुरा छ होइन, फेसलेस सिटिजनसिप दिने कुरा मैले त्यसको आलोचना गरेको छु। हिजो भर्खर कानुन मन्त्री सोभिता गौतमले एउटा प्रस्ताव लिएर गएकी छिन् संसदमा कि यो संविधान र व्यवस्था विरोधीलाई हदैसम्मको सजाय, 25 वर्षसम्मको जेल सजाय गराउने, राज्यद्रोहको ठहर गरेर 25 वर्षसम्म जेल सजाय दिने प्रस्ताव लिएर गएकी छिन्। यो चाहिँ खेद जन्ने योग्य छ। यो तत्काल फिर्ता लिन म हार्दिक आग्रह, यो खारेज गर्नु पर्यो यो। र सामान्य प्रधानमन्त्री बालेन शाहले कानुन मन्त्रीलाई स्पष्टीकरण सोध्ने, चित्तबुझ्दो स्पष्टीकरण नआयो भने उनलाई मन्त्रीबाट बर्खास्त गराउनलाई म जोरदार माग गर्छु। किनभने जनता लोकतन्त्रमा गणतन्त्रमा जनताको वाक स्वतन्त्रता, जनताले यो सही भयो यो गलत भयो भनेर भन्छ भने एकजनाले व्यवस्थाको विरोध गर्छ भने त्यसको सम्मान गर्नुपर्छ।
अब सरकारले चाहिँ
यहाँ त अलमोस्ट नेपाली जनता यो संविधान र यो व्यवस्थाको विरोधी छन्।
सरकारले काम हेरेर 3 मन्त्री, 3-4 जना मन्त्रीलाई त अब चाहिँ लात हानेर निकाल्ने अनि नयाँ हाल्ने भन्ने कुरा छ नि त।
भने यो यस्तो खालको कदममा सरकारलाई बदनाम गराउनु हिसाबले कानुन मन्त्री होस् कि जुनसुकै मन्त्री होस्, कुनै विदेशीको इसारामा वा प्रचण्डको इसारामा वा सरकारलाई असफल बनाउन यस्ता खालको विधेयकहरू ल्याउँछन् भने ती तत्त मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्नुपर्छ।
होइन, 3 जना मन्त्री त फेरि चाहिँ नयाँ थप्दैछन् र नयाँ पुरानो निकालेर काम गर्न जोड्न सकेनन्, जसले चाहिँ कामको चाहिँ गति लिएनन् उनीहरूलाई।
हो त उल्टा सुल्टा काम गर्ने पनि निकाल्नु पर्यो, काम गर्ने गति नदिन सक्नेलाई पनि निकाल्नु पर्यो।
चुपचाप चाहिँ बालेन सरकार अहिले कुन दुलोमा छ भन्ने बेला भइसक्यो यहाँनिर। खोइ चाहिँ काम कारबाही केही छैन, भ्रष्टहरू समातिएन भन्ने जनताको गुनासो छ क्या।
हो त्यो त मेरो पनि गुनासो छ, म भन्दैछु त। अहिले चिया गफमा पनि प्रचण्ड ओलीलाई चाहिँ किन प्रचण्ड ओलीको धम्की सहेर बसिरहेछन् बालेन शाह भनेर चिया गफ हुन थाल्यो। विश्लेषकहरूले पनि यसमा दबाब दिन थाले, छिटोभन्दा छिटो यो प्रचण्ड ओलीलाई कानुन बनाएर कारवाही गर भन्न थाले। 2/3 मेजोरिटी छ। जति प्रचण्ड ओलीहरूलाई बाहिर खुला साँडे जस्तो छोड्छौ त्यति धेरै सरकार विरुद्धको गतिविधिमा तपाईँको देशी विदेशी शक्तिहरू अगाडि बढ्न सक्छन्। पहिले यिनीहरूको मुख बन्द गर्ने गरी यिनीहरूलाई काल कोठरीमा हाल्नु पऱ्यो क्या, जेल हाल्नु पऱ्यो, कानुन बनाएर पनि हाल्नु पऱ्यो। संविधान बाधक भयो भने संविधान च्यातेर अन्तरिम शक्तिशाली अन्तरिम संविधान लेखेर पनि जेल हाल्नु पऱ्यो। यी कामहरू गऱ्यो भने मैले सरकारलाई 100मा 100 दिन्छु।
अब सरकारले जसरी चाहिँ नि काम गर्छु भनेर आएको थियो होइन, स्टेसनमा नपुगी चाहिँ गाडी रोकिँदैन, यो चाहिँ नि गाडी चाहिँ नि हाम्रो थोत्रे गाडी होइन, होइन यो चाहिँ नि ऊको हो भन्दै थियो। तर त्यो अनुसार काम देखियो त 100 दिनमा जनताको जनचाहना अनुसार काम गर्यो बालेन सरकारले।
अलमोस्ट सबै काममा ठिक छ, मैले तपाईँलाई अघि नै भनिसकेँ। यो दुई तिनवटा काममा चाहिँ सरकारले यसलाई दोहोऱ्याएर अध्ययन गर्न म आग्रह गर्छु, जनतालाई यो कुरा छोडिदिन म आग्रह गर्छु। र सविता गौतमले ल्याएको भनेको जुन त्यो प्रस्ताव छ त्यसलाई खारेज गरेर यो कसले र किन ल्यायो भनेर त्यसको खोजनीति गर्न पनि म सरकारसँग, बालेन सरकारसँग हार्दिक आग्रह गर्छु।
फेरि त्यहाँ चाहिँ अख्तियारका टोलीहरूलाई दबाब दिएको बालेनको सचिवालयले भन्ने कुराहरू आएको छ, आइजिपीमाथि नै छानबिन गर्नुपर्ने कुराहरू उठेको छ, यसले के सङ्केत गर्छ?
त्यो त परिआएको खण्डमा स्वयं बालेन शाहमाथि पनि छानबिन हुनुपर्छ। आइजिबी को हो र? आइजिबीमाथि छानबिन गर्ने के जेनजी आन्दोलनको ताकाको छानबिन होला वा के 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 छानबिन गर्ने त? होइन, त्यसै छानबिनको दायरामा पर्छ। किनभने 62-63 पछिको सम्पूर्ण सत्ता र शक्तिमा रहेका पदमा बसेकाहरूले त्यो सम्पत्ति विवरण बुझाउने कुरा त शक्तिशाली छानबिन आयोगले त निर्देशितै गरिसकेको छ नि। धेरै त रिटायर तपाईँको डिआइजीहरू, तपाईँले अन्तर्वार्ता लिने डिआइजीहरू पनि अहिले बाप बाप गरेर त्यो बुझाउँदा बुझाउँदा फाइल बुझाउँदा थाकिरहेछन्।
अब यो चाहिँ
आइजिबीले पनि बुझाउनुपर्छ, नबुझाए हुँदै हुँदैन।
सरकारले चाहिँ नि मन्त्रालय घटाएर वाइवाईको माथि साराको, अहिले त फेरि चाहिँ नि एउटा मन्त्री बराबर चाहिँ नि 5 जना सल्लाहकार, 9 जना स्वकीय सचिव, यो के गर्न खोजेको सरकारले? हेर्नुहोस् त, महिनाको चाहिँ करोडौँ चाहिँ त्यो जाने पऱ्यो नि त। यो राजनीतिक नियुक्ति यो नयाँ फन्डा होइन। तपाईँ त सरकारको पक्षमा खम्बा बनेर उभिएको मान्छे
होइन, यस्तो छ, विभिन्न विषयगत तपाईँको विज्ञहरूलाई सल्लाहकारको रूपमा, जस्तै प्रेस सल्लाहकार चाहियो, सुरक्षा सल्लाहकार पनि चाहियो होला।
होइन, एउटा मन्त्रीलाई यत्रो चाहिन्छ तपाईँको? 9 जना चाहिँ स्वकीय सचिव, 5 जना सल्लाहकार, अनि त्यहाँ दुनियाँ गरेर त कति भयो त? त्यो चाहिँ मन्त्रालयबाट नघटाएर थपेर 25 भन्दा माथि 50 पुर्याइदियो हुन्थ्यो नि।
तपाईँले विश्वास के होइन, अब यसमा चाहिँ पक्कै सरकारले सोचेर ल्याएको होला। म यसमा एउटा केही कुरा खोलिदिन्छु ल। जस्तै सरकार प्रमुख अहिले प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, तर मन्त्रीहरूमा त तपाईँको भागवण्डा पनि मन्त्री भएका छन् नि त। रवि खेमाबाट भएका होलान्, स्वर्णिम खेमाबाट भएका होलान्, वा तपाईँको डिपी अर्याल खेमाबाट भएका होलान् सभामुखबाट, होइन? अब कसले के गर्छ भनेर प्रधानमन्त्री मातहतका चाहिँ प्रधानमन्त्रीले खटाएका मान्छेहरूलाई उनीहरूको गतिविधि निहाल्नलाई प्रधानमन्त्रीले त्यो नियुक्ति गराउन लगाएको पनि हुनसक्छ। तपाईँले 5 जना बढी नियुक्ति हुँदा 15 जना मन्त्रीमा 75 जना 100 जना कर्मचारी भयो मान्नु न एउटा कुरा, 100 जना थप्यो, 100 जनामा त 70 जना त कन्फर्म अरू बेला पनि यसै थिए नि त, 30 जना थप्यो होला नि त। तर डेलिभरी तपाईँको 3 लाख बराबरको भयो भने के गर्ने?
खोइ त
सरकारले काम गरेन भने हामीले आलोचना गर्ने हो क्या, भ्रष्टाचार गऱ्यो भने आलोचना गर्ने हो। कम्तीमा भ्रष्टाचार गरेको छैन, गर्न दिएको छैन, प्रयास जारी रहेको छ। अब तपाईँले
के कारणले, कुन शक्तिले रोक्यो सरकारलाई आफ्नो स्पिडमा हिँड्नलाई? एक्सप्रेस चाहिँ गाडी हो भन्ने भन्दाखेरि अनि आज चाहिँ यी भ्रष्ट दलालहरू त बाहिर घुमिरहेछ नि त, ठुला ठुला माछाहरू समात्नु पर्दैन, खराब बनाउनु पर्दैन सरकारले?
होइन एक्सप्रेसमा हिँडिरहेछ जस्तो होइन, यसमा त 100 दिन अगाडि समात्नु पर्ने हो, अब 2-3 दिन बाँकी छ, हामी पनि त्यही प्रतीक्षामा छौँ।
सरकारलाई के कुराले रोक्यो, कुन शक्तिले रोक्यो?
आज भर्खर मन्त्री परिषदको बैठक बस्यो, पक्राउको आदेश आउला भनेर सोचियो, त्यो पनि देखिएन, सुनिएन। यहाँ नेपाली जनताले अहिले विकास एक वर्षभित्र विकास गर बालेन भनेका छैनन् क्या। एक वर्षभित्र यो देशका हरेक भ्रष्टहरू देशद्रोहीहरूलाई जेल हाल भनेका छन्। त्यो म्यान्डेटै त्यसैले पाएको।
जान्छन् त जेल। अब
त्यसमा जानुपर्छ,
को को जाँदैछन् ठ्याक्कै तपाईँले भन्नुहोस् साथी, को को जेल जाँदैछन् ठ्याक्कै भन्नुहोस्, तपाईँले छातीमा हातेर भन्नुहोस् को को ठुलो माछा
जेल हाल्नुपर्छ, कानुन बनाएर भयो भने कारवाही गर्नुपर्छ, संविधान च्यातेर पनि कारवाही गर्नुपर्छ। म प्रधानमन्त्री भएको भए किन्तु परन्तु संविधानलाई मैले उहिले आगोमा फालेर अन्तरिम संविधान लेखेर प्रचण्ड ओली देउवाहरूलाई त्यो विदेश जान भाग्नै नदिने गरी उहिले काल कोठरीमा हालिसक्थेँ क्या। यो म होइছি लगैछि अनि उनीहरूकै डायलग सुनेर चाहिँ म एक मिनट पनि बस्दिनँ।
उल्टो धम्क्याउँदैछ यिनीहरूले सरकारलाई।
त्यस मानेमा चाहिँ म के भन्छु भने चुनाव स्वतन्त्र रूपले शान्ति रूपले गराएको हवाला दिँदै प्रधानमन्त्री बालेन शाहलाई यो सुशीला कार्की जुन आमा भनिन्छ उनले गोल्डन पिंजरामा थुनिन् क्या, सुनको पिंजरामा ल्याएर थुनिदिन्। सुनकै भए पनि पिंजरा त पिंजरा हो नि त, त्यो निस्किने कताबाट भन्ने भइरहेछ।
चुनावै यहाँ चाहिँ अवैध हो भन्न थाले यिनीहरू, आज नेपाली जनताको अपमान गर्न थाले।
नभए
हेर्नुहोस् त,
यिनीहरू हारे नि त, यिनीहरूले जितेको भए चुनाव वैध हुन्थ्यो, यिनीहरू हारेपछि चुनावलाई अवैध बनाए, हो कि होइन?
सिङ्गो जस्तो भाँच्छौँ भन्न थाले यिनीहरू।
अब केपी ओलीले जितेको यो चुनावलाई अवैध भन्थ्यो त, केपी ओली हारेपछि त उसले अवैध भन्छ नि, उसको कार्यकर्ताले अवैध भन्छ, हो कि भन्नु त? त्यस कारणले मैले भने नि, जुन दिन केपी ओलीले बालेनलाई यो राम्रो गर्यो भन्छ, बुझ्नुहोस् अब बालेन सरकार गलत बाटोमा हिँड्न थाल्यो। ओली र प्रचण्डले जहिले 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 बालेनको विरोध गरिरहेका छन्, बुझ्नुहोस् बालेनले सुशासन दिइरहेछ, काम गरिरहेछ, डेलिभरी दिइरहेछ, देशको पक्षमा काम गरिरहेछ। अहिलेलाई हामीले यसै गरी बुझौँ।
बाढी पहिरो चाहिँ नि अब बर्खा लाग्यो, बर्खा मास गाडी लड्या लडै छ।
त्यो त उहिले यिनीहरूले यस विषयमा तपाईँको चुस्त दुरुस्तता देखाइसकेका छन्। गृहमन्त्री स्वयं फिल्डमा गएर खटिसकेका छन्। अब स्रोत साधनको कमी छ, दुर्घटनै रोक्न त सकेका छैनन्, तर पक्कै पनि पुराना दाँत फुस्केका शासकहरूभन्दा अहिलेका शासकहरूले यस विषयमा गम्भीरताका साथ अगाडि बढेको चाहिँ हामीले देखेका छौँ, पाएका छौँ।
अब दुर्घटना रोक्नु त परको कुरा चाहिँ 1 लाख रुपियाँ जरिवाना भनेर जनताको ढाड सेक्न लाग्यो भन्छ नि त सरकार, विरोध भएको छ चौतर्फी।
यो कुरालाई अब मेरो फरक धारणा छ, मैले नै कसैको संवाद गर्दाखेरि फेरि मैले फरक धारणा सुन्नुपर्छ। अब सरकारले यो साउन 1 गतेदेखि ल्याउने भनेका छन्, अहिले पास भएको छ जस्तो मलाई लाग्दैन। यो कानुन बनाएर गर्नुपर्ने रहेछ यो, बुझ्नुभयो नि? आफू खुसी कुनै मन्त्रालयलाई मन लगाएर गर्न सक्ने विषय नै होइन रहेछ। नेपालीहरू पनि सुध्रिनु पर्यो। सरकारले पनि तपाईँको सडक विभागले पनि सडक राम्रो बनाउनु पर्यो, तर नेपालीहरू पनि त बिना काममै तपाईँको अब रेड लाइट बलेको छ अनिखेरि बाइक भुवाइँ हुर्काइदिएपछि त्यो त मानसिक रूपले पनि तयार हुनु पर्यो नि। त्यो लाखौँ रुपियाँ चाहिँ गर्नु हुँदैन रहेछ, किनभने तपाईँको 1 लाख जरिवाना तोक्नु भनेको, मानौँ न मैले 1 लाख जरिवाना तिर्ने गरी गल्ती गरेँ, अब मसँग 1 लाख रुपियाँ छैन, तपाईँको 3 महिना कैद र 3000 जरिवाना भन्छ क्या। अब 1 लाख रुपियाँ जरिवाना भयो भने कति वर्ष जेल जाने भयो? त्यो जेल जाने त सजाय त होइन नि। तपाईँले जरिवाना तिर्न सक्नु भएन भने त तपाईँले जेल जानु पर्यो नि त। अनि सामान्य मान्छेहरू, सामान्य ड्राइभरहरू छन् जो दैनिक त्यो पेसा गरेर रोजीरोटी गरेका छन्, उनीहरूले त 1 लाख जम्मा नगरेको पनि हुनसक्छ नि। ठ्याक्कै 3 गुणा बढी त्यो डेजका जस्तै तपाईँको 1 लाख जरिवाना भयो होइन, 3000को 3 महिना भएको मतलब 1 लाखको कति भयो? 3-4 वर्ष के अरे जेल बस्नुपर्ने हुनसक्छ। अब यस्तो खालको निर्णयबाट चाहिँ पछाडि सरकार पछि हट्नुपर्छ। हो, ट्राफिक नियम उल्लङ्घनकर्ताहरूमा कठोर बन्नुपर्छ सरकार,
होइन, कठोर बन्ने हो सरकार, निर्मम बन्ने हो। एक पछि अर्को, एक पछि अर्को यिनको चाहिँ नि।
होइन, कठोर बन्नुपर्छ। त्यो तपाईँले सुरुमा सोधे जस्तो मुख्यमन्त्री र सर्वसाधारणमा छुट्याउनु हुँदैन, बराबरको नियम लागू हुनुपर्छ। बाटोकोतिर पनि ध्यान दिनु पर्यो। कहिलेकाहीँ रेड लाइट बलेर हरियो बलेको 2 सेकेन्डमा फेरि रेड बल्छ, त्यस्तोमा स्पिडमा आएको मान्छेहरू फसे, जरिवाना काट्दा 5000देखि 1 लाखसम्म तिर्नु पर्यो। सिस्टम पनि त्यो सुधार्नु पर्यो नि, म त्यही भन्न चाहन्छु।
अब केपी ओलीका विश्वासपात्र भनिने दुध पानीले नुहाएका कोइली भन्नेलाई चाहिँ 5 वर्ष चाहिँ ठोकिदिएछ नि त हिजो चाहिँ सरकार के अरे चाहिँ अदालतले कैद।
होइन, ऊ त हत्यारा थियो, उसलाई त उहिले जेलमा हाल्नु पर्थ्यो। केपी ओलीले नै हालेको भए केपी संसदै प्रवेश गराएर कोइरी त केपी ओलीको विश्वासपात्र हो। यो देशमा हत्यारा जति, भ्रष्टाचारी जति, राष्ट्रघाती जति सबै केपी ओलीको विश्वासपात्र हुन्। गुन्डाहरू, तस्कर माफिया व्यापारीहरू, देश लुट्ने लुटेराहरू सबै केपी ओलीको विश्वासपात्र यो देशमा।
होइन, यिनले त भगाएर हुन्छ कि के गरेर हुन्छ, बचाएका थिए नि त यो।
भगाएको होइन नि त पोहोर साल। त के हुन्छ भने यिनले त्यो बेलामा यसरी भ्रष्टलाई बचाउने, हत्यारालाई बचाउने, राष्ट्रघातीलाई बचाउने, देशद्रोहीलाई बचाउने र उनीहरूसँग साँठगाँठ नगरेर जनतालाई डेलिभरी दिएको भए आज केपी ओलीलाई राम धुलाई दिएर जनताले लखट्दै लखट्दैनन्। उनकै घरमा उनलाई बालेन शाहले हराएर आएर प्रधानमन्त्री बनाए होइनन्। यो सजाय केपी ओलीले दिएको भए उनी आज राजनीतिमा रहिरहेको थिए, उनीसँगै अरू बाँकी पनि राजनीतिमा हुन्थे क्या। बालेनहरू त रविहरू आउँदै आउँथेन नेपाली राजनीतिमा। त्यसकारण सुशासन दिन आएको सरकारले एकपछि अर्को निर्णय गर्दै सुशासन दिइरहेको छ।
के छ सरकारको चाल अर्कै छ क्या? उनको चाहिँ केपी ओलीका प्रचण्डको दायाँ बायाँ भएका ठुला चाहिँ भनाउँदाहरूलाई ड्यामका ड्याम हानेर लडाएर अनि लास्टमा चाहिँ नि ठुलो माउलाई चाहिँ नि करप झ्याप बनाउने हो कि क्या हो?
ढिलो गर्नुमा केही रणनीतिक चाल त पक्कै पनि सरकारको होला होइन, एउटा गम्भीर बाघ चाल चल्दै हुन सक्छन् बालेन शाह। तर यो ढिलो भयो प्रधानमन्त्रीज्यू, यो ढिलो भयो। यो यति ढिलो तपाईँको कारबाही उनीहरू, तपाईँको डन्डा उनीहरूमाथि होस् भन्ने नेपाली जनताले सोचिरहेका छैनन्। छिटोभन्दा छिटो देशद्रोहीहरूलाई यिनीहरू ओली प्रचण्डहरूलाई जेल हाल भनेर भनिरहेछन्। संविधान बाधक छ भने म फेरि पनि दोहोऱ्याएँ, संविधान च्यात्नु पर्यो, जलाउनु पर्यो, तर भ्रष्टहरूलाई कारबाही गर्नु पर्यो। अब यही संविधानले कहिले पनि केपी ओलीलाई जेल हाल्न सक्दैन वा प्रचण्डलाई जेल हाल्न सक्दैन। जे पक्राउ गर्यो, अनुसन्धान भयो, सर्वोच्चले कानुन त छुट्याइदिन्छ भने दोषी के भयो त? संविधान भएन कि त भनिदिनु पर्यो केपी ओली निर्दोष हो भनेर जनता सबैले पत्याइदिनु पर्यो कि केपी ओली निर्दोष छ त? गिरिबन्धुमा केपी ओली निर्दोष होला त? भुटानी शरणार्थीमा केपी ओली निर्दोष होला? यो पासपोर्ट काण्डमा एउटा उपसचिवले तपाईँको नाम मुछ्यो, त्यो निर्दोष होला त? यति ओम्नी काण्डमा ऊ निर्दोष होला त? नेपालका सबै ठुला भ्रष्टाचारको फाइल खोल्यो भने पहिलो नाम फस्ने नामै केपी ओली हुन्छ हेर्नुहोस्। तर संविधानले उसलाई समात्न दिइरहेको छैन भने यो संविधान जलाउनुपर्छ, यो संविधान च्यात्नुपर्छ र अर्को संविधान लेखेर भए पनि यिनीहरूलाई कारबाही गर्नुपर्छ।
गृहमन्त्रीले निर्मला पन्तको फाइल खोलेर फेरि त्यहाँ कोही कोही चाहिँ जेल गएको कुराहरू आज समात्या।
एकजना के भण्डारी पत्रकार रहेछन्, त्यतिखेर चरित्र हत्या गरेको के के केस सम्बन्धीका पत्रकार पनि एक महिनाको लागि जेल चलान भएका छन्।
त्यहाँको पूर्व चाहिँ जिल्ला प्रमुखले त खोल्यो त, प्रमाणसहित ल्याएर चाहिँ त्यहाँ सदा ठुलो पारेको छन्। अब के पक्राउ पर्छन्?
अब निर्मला पन्तको विषयमा चाहिँ वास्तवमा अब त्यो अबोध बालिका र उनको परिवारले चाँडै न्यायको अनुभूति पाउनेछन् भन्ने विश्वास लिएको छु मैले।
होइन, गृहमन्त्रीको त्यो चाहिँ अहिले चालढाल हो, अगाडि बढे हो नि।
एकदमै अगाडि बढेको हो र यस्तै खालको मान्छेले गर्छ क्या शासन।
नयाँ चाहिँ नि समिति बनाएर कञ्चनपुर पठाइसक्यो भन्ने कुरा छ एसएफसीको टोली।
हो त, हो त।
यिनी चाहिँ हल्ला नगरी चुपचाप अब चाहिँ काम देखाउने पक्षमा छन् सरकार।
यसमा पनि धेरै नेता वा नेताको छोराछोरीहरू तानिन सक्छन्।
निर्मला पन्तकै केसमा हाई प्रोफाइल तान्ने सम्भावना छ।
निर्मला पन्तको काण्डमा हाई प्रोफाइलको केस नभएको त उहिले समाइहाल्थ्यो नि।
होइन, कसले दबाब दियो कसले के भनेर त्यो चाहिँ एसपीले, तत्कालीन एसपीले त रुँदै त्यहाँ बयान बकाएको छ नि त, हेर्नुहोस् त स्क्रिनसटसहित।
हो। अब साँच्चै नै अब प्रहरीले चाह्यो भने निर्मला पन्तले न्याय पाउँछन्। उनको परिवारले छोरीको विरुद्धको असली अपराधीहरूलाई सजाय दिन सफल हुन्छन्।
जनता ढुक्क भए हुन्छ।
ढुक्क हुनुपर्छ, सरकारलाई विश्वास पनि गर्नुपर्छ। कति माने
अब सरकारले 100 दिनमा गर्ने भनेको काम लाइसेन्स चाहिँ आज 90 दिनमा 26,000 भन्दा बढी छापेर अब घर घरमा पुर्याइदिने अरे लाइसेन्स। हेर्नु त यो।
गर्दैछ, स्वागतयोग्य कामहरू छन्। तपाईँको अब दर्जनौँ फाइलहरू फेरि खुल्दैछन्, को कतिखेर जेल जाने थाहा छैन। सरकारको 100 दिनभित्रै नेपाली जनताले जेलमा देख्न चाहेका पात्रहरूलाई जेलमा हाल्न चाहिँ म सुझाव दिन्छु।
हजुर, अब सरकारको खुट्टा तान्दा तान्दै हर्क साम्पाङ आफै बर्ल्याङ्गै उतार्नु पर्ने बेला भयो भन्ने कुरा छ। पार्टीमा त भाँडभैलो सर्ने, हेर्नुहोस् भिआइपीहरूकै नाम मुछ्यो त्यहाँ, के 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 कुराहरू आएको छ हेर्नुहोस् त। यो के हो,
मलाई थाहा छैन के भएछ भन्नु त।
के हो त्यहाँ चाहिँ आएको छ त समाचारहरू, कोनि के को चाहिँ कोठामा चाहिँ यस्तो दायाँ बायाँ भन्ने समाचारहरू आएको छ आज।
उनकै त्यो मधेस प्रदेशका चाहिँ एउटा शक्तिशाली नेतालाई निलम्बन गरेर निकालेछन् उनले घोक्रे ठाक लाएर पार्टीबाट।
त्यो त हर्क सामाङले अब मैले यो न्युज हेरेकै छैन।
होइन, तपाईँले भन्दै हुन्थ्यो हिजो बालेनसँग जो जो लड्छन् जो जो आउँछन् तिनी चाहिँ नि पत्ता साप भन्दै हुनुहुन्थ्यो तपाईँले हिजो।
त्यो त होइन, बालेनको विषयमा हर्कजी झुक्न थालिसके त, प्रस्तावै गरिसके म र बालेन मिल्दा के फरक पर्ला र भनेर।
त्यो त
दार्चुलामा गएर राम्रै काम गरेर फर्केका छन्। स्याबास हर्क, स्याबास हर्क भाइ तिमीलाई, तिमी यसै गरी सुध्र भाइ, किनभने मभन्दा 3-4 वर्ष कान्छो रहेछ, भाइ नै हो, राजनीतिमा पनि भाइ हो, उमेरमा पनि भाइ हो, पढाइ लेखाइ सबैमा भाइ हो।
बल्ल लाइनमा आएका हुन् हर्क साम्पाङ? होइन, हर्क साम्पाङ लाइनमा आए?
सुन्नुहोस्,
होइन, अब लाइनमा आयो हर्क साम्पाङ?
अब लाइनमा आएन भने त यसै गरी पार्टी खाली हुँदै जान्छ।
होइन, केपि ओली र प्रचण्ड मिल्दा हुने, म र बालेन मिल्दा चाहिँ के नहुने भनेर लेखाएको थियो त उनले, हेर्नुहोस्।
हो त ठिक छ, यो राम्रो प्रस्ताव हो। यिनी सच्चिन खोजेको जस्तो देखिन्छ। यो गाली कहिलेकाहीँ के हुन्छ, मान्छेले धेरै गाली खायो भने मान्छेको भड्किन्छ दिमाग। त्यो गाली कम खानलाई पनि त्यो एउटा स्ट्राटेजी हुनसक्छ।
तर कतिपय विश्लेषकले ज्यान जाला हर्क साम्पाङ सुधिँदैन, कुकुरको के को पुच्छर चाहिँ नि 12 वर्ष ढोङ्रा बाङ्गो बाङ्गो भन्थ्यो।
सुध्रिन्छ। राजनीतिको स्वाद चाखेको मान्छेहरू 100% सुध्रिन्छ, सुध्रिन्छ,
मजाले सुध्रिन्छ हर्क साम्पाङ सुध्रिएका हुन् अब
सुध्रिनुपर्छ।
सुध्रेनन् भने
र दार्चुलामा गएर नेपाली जनताको मन जितेका छन्, म स्याबास भन्न चाहन्छु। त्यहाँ तिमीले क्युआरमा घोप्लेबाजी नै गऱ्यो भने तिमीलाई माफी भयो, किनकि आफ्नो पहलमा एउटा पुल निर्माण गरेर आएका छौ। एउटा स्ट्याटसले भावुक बनायो तिम्रो स्ट्याटसले। स्याबास हर्क भाइ तिमीलाई।
होइन, गोहीको आँसु झारे भन्छन् कतिले, जहाँ गयो भने रोया छ, उता गयो भने रोया छ।
म जान्न अहिले उसले राम्रो काम गरेछन् र पछिल्लो अवस्थामा उनको राम्रो विचारहरू आएका छन्। त्यस्तो तपाईँको संसदमा पनि वितण्डा मचाइरहेका छैनन्। कोही सच्चिन खोज्छन् भने उनीहरूलाई मौका दिनुपर्छ।
होइन, आँसुको व्यापार गरे भन्ने आरोप छ ठुलो, हिजो तपाईँले पनि भन्ने हो, हेर्नुहोस्।
ए त्यो हिजोको कुरा आज सप्रिसक्यो त, सप्रेपछि सप्रेको कुरा गरौँ न। आज सप्रेको छन्, दार्चुला गएर राम्रै काम गरेर आएछन् हर्क भाइले।
किन त्यो नाटक देखाएर आएकाहरूलाई राम्रो भन्नुहुन्छ तपाईँ?
कसरी नाटक हो? त्यहाँको जनतालाई झुलुङ्गे पुल चाहिएको थिएन?
रुने कराउने, खाली खुट्टामा उता र उता कुद्ने दौडिने, हेर्नुहोस्।
त्यहाँको जनतालाई झुलुङ्गे पुलको आवश्यकता थिएन?
अनि भएन चाहिँ नि त्यो एउटा तिरपाल मुनि बसेर चाहिँ नि के हो त्यो स्टन्ट गरे भन्ने कुरा आएको छ नि त।
त्यो होइन, स्थान तिरपाल मुनि नै सुत्या हो त। अनिखेरि हर्कजीले त्यस्तो कुरामा चाहिँ त्यो देखापट्टि गर्दैनन् भने ढुङ्गा बोकेको होइन र वर्षौँसम्म। कस्तो कुरा गर्नुहुन्छ यार?
ए हो, तपाईँ पनि अब के यता चाहिँ नि उल्टो सुल्टो
होइन, राम्रो गर्न खोज्दा तपाईँले आलोचना गर्न मलाई बाध्य नबनाउनु, म गर्दिनँ आलोचना। तपाईँ के गर्नुहुन्छ?
होइन, नरिसाउनुहोस् तपाईँ, आवेशमा नआउनुहोस्। हेर्नुहोस्
म उसले नराम्रो गर्दा मैले सजेस्ट गरेकै छ, तिमी सकिन लाग्यो है, तिमी भिरबाट लड्न आँटेको राँगो हो है, अब तिमीलाई कात थाप्न सकिँदैन भनेर भनेकै हो नि मैले। अब अहिले उनी सच्चिन खोज्दैछन्, तपाईँ मान्छेलाई बिगार्न खोज्दै हुनुहुन्छ, त्यस्तो हुँदैन अनुपजी।
अहिले चाहिँ के हुन्छ? होइन, मैले बिगारेको छैन, हेर्नुहोस् सत्य कुरा बोल्नुपर्छ तपाईँले, छातीमा हात राखेर कि गालीले तपाईँलाई पनि
सत्य भने त मैले, म जन्मिँदै उनको जाने दुश्मन होइन भने, म उनको सहयोगी हुँ। सहयोगीले राम्रो गर्दा राम्रो गरिस् भन्न सक्नुपर्छ। पछिल्लो यो एक हप्ता यिनको नेपाली राजनीतिमा राम्रो भूमिका रह्यो।
होइन, गालीले गाली खाएर तपाईँ पनि फेरि चाहिँ नि यता पल्टिनु भयो क्या हो?
दार्चुला गए, 3 दिन बसे। मलाई किन कसले गाली गर्ने र? म सत्तामा छैन, शक्तिमा छैन, म यो गाली र तालीको परवाह गर्ने मान्छे नै होइन।
तर हर्क साम्पाङ आफै वाक्क दिक्क भइसक्यो, उनको कार्यकर्ता मिलाउन नसकेर तिमीहरू कति टोकाटोक गर्छौ, बाजाबाज गर्छौ, यही चाहिँ नि मलाई भनेर चाहिँ लेखाएको छन् उनले। हेर्नुहोस्, यस्तो नगर तिमीहरू भनेर उनी वाक्क दिक्क भएर प्याक्क भयो।
त्यो त नेपाली राजनीतिमा वाक्कदिक्क हुनु हुँदैन, यस्तो हुन्छ, त्यो सहनुपर्छ। तपाईँको पार्टीमा आउने र जाने क्रम जारी रहन्छ। राम्रो गर्दै गर्नुभयो भने म आफै स्वयं उनीसँग सहकार्य गर्न जान सक्छु भने।
हो र?
अहिले पनि त्यहाँ उनीसँग रहेका डाक्टरहरू होइन, मेरो आफ्नै मामा हुनुहुन्छ विजय मिश्रा, उहाँ हर्कजीसँगै हुनुहुन्छ, हर्कवादको बुकै लेख्नु भएको छ। मैले कहिले पनि मामालाई फोन गरेर मामा त्यो हर्क खराब छ, त्योसँग सङ्गत नगर्नु त भनिनँ त।
ल हेर्नुहोस् त, एमालेका भर्खरै मात्र आयो पूर्व सांसद लक्ष्मी महतो कोइली, शक्तिशाली नेता तुरुन्तै पक्राउ परेछ त। हेर्नुहोस् त के भन्नुहुन्छ अब?
त्यो त अघि नै तपाईँले प्रश्न आइसक्यो।
होइन, भर्खरै पक्राउ परिसक्यो, त्यो चाहिँ अदालतले आदेश गर्न नपाउँदै सरकारले कडा झ्याप बनाएर ल्यायो त। हेर्नुहोस् त अब
त्यो कहाँ हो, यो केपी ओलीको सरकार थियो र पक्राउ पर्ने निश्चित थियो, 5 वर्षको सजाय सुनाइसकेको थियो, अब कहाँ लुकेर थियो। त्यसैले त प्रहरीलाई तपाईँले जहिलेसुकै अपराध गर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, प्रहरीले एभ्री मुभमेन्ट तपाईँको निगरानीमा राखेको हुन्छ।
यही केपी ओली भएको भए उनी पक्राउ पर्थेनन्। यहाँ बालेन प्रधानमन्त्री भए उसलाई तुरुन्तै पक्राउ पर्यो, निर्णय आएको केही घन्टामै पक्राउ पर्यो होइन। अर्थात् प्रहरीको त सूक्ष्म निगरानीमा रहेछ नि त, ऊ हाई अलर्टमा रहेछ नि त प्रहरी ऊ विरुद्ध।
होइन के अब यी चाहिँ नि अपराधीहरू आकाशमा गए पनि पाताल मुनि गए पनि छोड्दैन प्रहरीले। हेर्नुहोस् त, स्यापै समातेर ल्याएछ।
छोडेन भने यो केपी ओलीको हकमा पनि त्यही हो। केपी ओली शक्तिशाली तपाईँको विपक्षी हुँदाहुँदै राति 2 बजे घोक्रो ठ्याक ल्याएर समातेर ल्यायो होइन। एउटा स्ट्रङ गभर्मेन्ट भयो भने प्रहरीले कति छिटो काम गर्न सक्छ भन्ने यो ज्वलन्त उदाहरण हो।
यिनी कत्रा माछा हुन् त हेर्नुहोस् त।
माछा यिनलाई समात्नु भनेको एक प्रकारले केपी ओलीलाई नै समात्नु हो। लक्ष्मी कोइरी महतो हो जसलाई समात्यो भने प्रहरीले आज अहिले यिनलाई समात्नु भनेको एक प्रकारको केपी ओलीलाई समाते जस्तै हो। विष्णु पौडेललाई समात्नु भनेको केपी ओलीलाई समात्नु जस्तै हो। एकपछि अर्को केपी ओलीको विश्वास पात्रहरू यसै गरी समातिन्छन्। त्यसमा अनि पालो केपी ओलीकै हो।
अनि त्यहाँ दायाँ बायाँ होइन हात खुट्टा सबै बाँधेपछि होइन झ्याप्प केपी ओलीलाई उठाएर ल्याउने हो त सरकारले। यो हो तयारी, सरकार तयारी यो हो।
त्यो तयारी हुनसक्छ,
नसोच कुरा खोल्नुभयो तपाईँले आज। सरकारले चाहिँ नि के छ धेरै तडपाउन खोजे हो कि उन्मुक्ति दिनु खोजे हो कि के हो ठुला माछाहरूलाई?
होइन। अब यो एकपछि अर्को समातै छ त। लक्ष्मी कोइरी महतो हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि यिनी त आखिर हत्यारा नै रहेछ नि त, उनले संरक्षण गरिरहेको थियो। तर अहिले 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 यिनले त चोखाएका थिए नि, भगाएका थिए, बचाएका थिए, पक्रिनै दिएका थिएनन्।
होइन यिनी त दुधले नुहाएका, यिनी चाहिँ नि
प्रधानमन्त्री यिनै थिए, गृहमन्त्री यिनकै थियो, अनि पुलिसले यिनीहरूलाई नसोधी समात्न सक्थ्यो त। तर अहिले पासा पल्ट्यो, हेर्नुहोस्, पक्राउ पर्यो।
पासा पल्ट्या हो। अब
त्यसकारणले हिजो केपी ओलीले पक्राउ गर्न नदिएको पात्रलाई आज सरकारले समात्नु भनेको त्यो केपी ओलीलाई नै समात्नु जस्तो हो। अब त्यसपछिको पालो केपी ओलीकै हो।
केपी ओलीलाई के छ तपाईँको सन्देश?
छैन, जेलमा जाऊ, जेलमै सड, ती मर।
केपी ओली तयार भए हुन्छ अब?
तिमीले देश विरुद्ध गरेको सबै जति ठुलो अपराधहरू गरेका छौ, अब जति ठुलो सजाय पायो भने त्यो कम हुन्छ। त्यस कारणले त्यसको लागि तयारी बन। बालेनले छोड्यो भने पनि बालेनलाई हटाएर भए पनि नेपाली जनताले अर्को शासकलाई तपाईँको चुन्नेछन् जसले तँलाई कारवाही गरोस्।
अब तयार भए हुन्छ यिनीहरू।
त्यस कारणले मलाई जहाँसम्म लाग्छ बालेनले पानीमुनि गए पनि छोड्दैन, पतालमा लुके पनि छोड्दैन, आकाशमा लुके पनि छोड्दैन। बिस्तारो घुमाई घुमाई तिमीहरूलाई पठाउने भनेको जेल नै हो,
कहाँ गइस् मछली?
मेरै डरिया।
साह्रै मजाले भनिदिनु भयो फेरि।
ल अब म साह्रै मजाले अर्को कुरो भन्छु है त।
मुख्यमन्त्रीको घरैमा गएर ट्राफिकले चिट थमायो हेर्नुहोस् त। यो नाटक हो कि साँच्चीकै सरकार चाहिँ नि अब निर्मम भएर अगाडि बढ्यो?
होइन, घरैमा गएर चिट थमाउने सुविधा चाहिँ किन दियो त सरकारले? त्यो फेरि अर्को गल्ती गर्यो नि। चिट काट्यो, सही गर्यो, तर घरमै गएर जुन सुविधा दियो त्यो बाँकी तपाईँलाई मलाई अरू कुनै सर्वसाधारणलाई गर्छ त त्यो? त्यसकारण यो नाटक हो।
नाटक हो होइन चाहिँ। अनि चाहिँ नि बुलेट बाइकमा मुख्यमन्त्री त सर डन आयो डन पारामा चाहिँ दौडिँदो रहेछ नि त, देख्नुभयो त पनि।
मैले हेर्दै हेरिनँ यो वाहियात कुरा हेरेर यो राजनीतिलाई नै घिनलाग्दो बनाउनै हुँदैन।
होइन यी नेताहरू किन चाहिँ यो चाहिँ ऊ देखाउन थाले? यिनी त चाहिँ तपाईँको कानुन बनाउने, कानुन कार्यान्वयन गर्ने मुख्यमन्त्री जस्तो मान्छे बुलेट बाइकमा डन आयो डन पारामा पुरा चाहिँ बट्ट पारेर दौडिएको छ त हेर्नुहोस् त।
छोडिदिनु यो।
यिनले के सन्देश दिन्छ जनतालाई?
अब मुख्यमन्त्री भन्नुभयो त्यो भनेको प्रदेश भयो, हामी प्रदेश खारेजीको पक्षमा हिँडेको मान्छे। जो जो मुख्यमन्त्री बने नि अहिलेसम्म देशद्रोही हो भनेर तिनीहरू सबैलाई जेल हाल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म। प्रदेश नै यो देश र जनताको विरुद्ध छ भन्ने मान्छे म।
होइन प्रदेश खारेजीको त विषय उठाएको छ त राजसभाकोमा, तपाईँले देख्नु भएन?
सुन्नु न, प्रदेश खारेजी गराउने आन्दोलन गरेर दर्जनौँ पटक तपाईँको जेल परेको हिरासत बसेको मान्छे म। अब त्यही प्रदेश मन्त्री के भनेर तपाईँ यो अन्तर्वार्तालाई खल्लो नबनाउनु न।
होइन हिजो मुख्यमन्त्रीहरूलाई त कसैले छुनै सक्थेन, आज हेर्नुहोस् त घर घरमा चिट पुऱ्याएको छ, ट्राफिक प्रहरी यति शक्तिशाली भएको छ तपाईँको नयाँ सरकार आइसकेपछि।
त्यो गुलामी गरेको हो, त्यो घरमा चिट पुऱ्याउने होइन, उसलाई घौरो ठ्याक ल्याएर प्रहरी कार्यालयमा ल्याएर कारवाही गराउनु पर्छ। सर्वसाधारणलाई घरमै गएर चिट पुर्याउने सुविधा दिएको छ त।
त्यो प्रश्न चिन्ह खडा छ।
होइन, एटलिस्ट तपाईँको यिनलाई त चाहिँ चिट काट्न थाल्यो भनेपछि त कानुन त सब सराबरी भएन। हिजो त कसैलाई छुन सक्दैन, खबरदार यति गर्न सक्दैन कि ठाडो अनुहारले हेर्न सक्दैन।
हटाइदियो।
तपाईँले देख्नु भएन त्यहाँ चाहिँ नि राष्ट्रपति कार्यालयमा ओइ,
यो दलालीको पराकाष्ठा हो। सुन्नुहोस्,
राष्ट्रपति कार्यालयमा ओइ यहाँ आइज भनेर सेनालाई थर्काएर देख्नु भएन मुख्यमन्त्रीले उसको गोठा जस्तो गरेर।
तपाईँलाई मैले अघि नै भनिसकेँ, म यो व्यवस्थाको विरोधी हुँ, होइन। केन्द्रीय सरकार चाहिँ हामीले कल्पना गरेको व्यवस्थामा पनि हुन्छ, तर त्यो प्रदेश सरकार, प्रदेश प्रमुख भन्ने चाहिँ हामीले गरेको कल्पना गरेको तपाईँको शासनमा हुँदैन। अब उसकै बारेमा लामो वकालत नगरौँ, त्यो एउटा फन्डा हो, नाटक हो, त्यो अर्को गुलामीको अर्को एउटा बाटो फरक हो क्या। तपाईँ यसरी जानुहोस् कि तपाईँ सिधा जानुहोस्, पुग्ने एकै ठाउँ हो। त्यस कारण यो विषयमा हामी खासै लामो बहस नगरौँ। यो यदि
विष्णु पौडेलहरूको आज चाहिँ नि तपाईँको बन्दी प्रचलन रीतै खारेज गरिदियो अदालतले, सर्वोच्च अदालतले।
होइन, उनको त अब जय नेपाल आमा।
हस्, धन्यवाद, जय राष्ट्रवाद।